अब आकाश निलो छ त सबैलाई थाहा छ नि त, आकाश निलो छ।
किन निलो छ?
किन चाहिँ निलो छ त?
किन निलो छ त?
त्यो अब तपाईँलाई थाहा छैन भने अबको 1 मिनटपछि तपाईँले यो दुनियाँलाई नै फरक तरिकाले हेर्न थाल्नुहुन्छ क्या।
ओके ओके
अब जस्तै के छ भने सनबाट लाइट आइरहेको हुन्छ, ठिक छ। सनबाट चाहिँ सबै भाइलेट, इन्डिगो, ब्लू होइन, ग्रिन, येल्लो, अरेन्ज, रेड सबै कलरको लाइटहरू आइरहेको हुन्छ अथवा सबै वेभलेन्थको लाइटहरू आइरहेको हुन्छ भनौँ। जब हाम्रो वायुमण्डलमा पुग्छ नि, हाम्रो वायुमण्डलमा के हुन्छ भने ब्लू र भाइलेट लाइट चाहिँ स्क्याटर भइदिन्छ क्या पुरै सबै डिरेक्सनमा। यसलाई साइन्टिफिकली चाहिँ रेले स्क्याटरिङ भनिन्छ क्या। त्यो प्रोसेसले पुरै ब्लू र भाइलेटलाई स्क्याटर भइदिन्छ र त्यही स्क्याटर भएको लाइट चाहिँ हाम्रो आँखासम्म पुगिरहेको हुन्छ क्या एनी टाइम।
Okay okay.
त्यसले गर्दा हामीले माथितिर हेऱ्यो कि निलो देख्छौँ कि।
त्यो जुन रिमेनिङ लाइट चाहिँ जुन स्क्याटर भइसकेको छ, that is blue.
That is blue.
Interesting.
त्यो कारणले आकाश निलो छ।
Okay, moving on to our Q&A.
Yeah.
So धेरै क्वेसन छन् यार दाइ, like I said in the previous episode, तपाईँको भ्युवर्सहरू कस्तो इन्टेलेक्चुअल क्वेसन सोध्ने क्या दाइ, डरलाग्दो डरलाग्दो क्वेसन सोध्ने क्या।
Let's do it.
We'll move to the question. हाम्रो फर्स्ट क्वेसन रहेको छ, समयजीले के सोध्नु भएको छ भने नि दाइ यहाँ, रुखको उमेर कति हुन्छ? Like what is the age of a tree?
रुखको उमेर त अब कुन रुखको, अब मान्छेको उमेर कति हुन्छ भन्यो भने त
होइन, like let's say like average एउटा।
रुखको उमेर पत्ता लगाउने टेक्निकको कुरा गरौँ पहिला ल, एकदम इन्ट्रेस्टिङ छ क्या। रुखले हाम्रो वरिपरिको सबै थोक रेकर्ड गरिरहेको हुन्छ क्या। सबै रेकर्ड भइरहेछ। यदि तपाईँले रुखलाई काट्नुभयो, काटेपछि त्यहाँ रिङहरू देखिन्छ नि, त्यो रिङहरू हुन्छ नि रुखको,
लाइक ट्रङ्कमा डिस्क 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 जस्तो देखिने खालको।
हो, त्यो रिङहरू काउन्ट गरेर यो रुखको उमेर कति थियो भन्ने पत्ता लगाउन सकिन्छ क्या।
ओके ओके ओके
अनि त्यति मात्रै होइन, अब जुन हरेक रिङलाई यदि एनालाइज गर्यो भने त्यो वर्षमा मौसम कस्तो थियो होइन, अनि कस्तो क्यालामिटीहरू आए, अनि एटमोस्फियर कस्तो थियो, इन्भाइरोमेन्ट कस्तो थियो, ती कुराहरू सबै पत्ता लगाउन सकिन्छ क्या। भनेपछि बुझ्नुहोस् त, रुखले त सबै कुरा रेकर्ड गरिरहेको छ नि त।
ओके ओके, सबै डाटा त्यहाँ स्टोर चाहिँ भइरहेछ।
भइरहेछ।
ए okay, interesting interesting. So like समयजीको लागि चाहिँ के उत्तर रहेछ भने नि, तपाईँलाई जुन रुखको उमेर पत्ता लगाउनु छ, पहिला गएर त्यसलाई काट्नु पर्यो होइन त, काट्नु पर्यो, त्यसको ट्रङ्कको डिस्कहरू हेरेर। Just we have a method to know the age of a specific tree होइन?
अहिले त हामीले रिसेन्टली 20,000 पुरानो,
हामीसँग छ। 20,000 इयर्स पुरानो।
पुरानो रुखहरू पनि भेटिएको छ क्या।
ए, अलाइभ छन्।
20,000 अलाइभ।
सो सबसे ओल्डेस्ट ट्री तपाईँले देख्नुभएको?
मैले रिसेन्टली एउटा आर्टिकलमा पढेको थिएँ, like 40,000 years old tree.
40,000?
के के देख्यो क्या।
के के देख्यो नि?
के के देख्यो।
डाइनोसर देख्यो दाइ?
देखेन।
देखेन है डाइनोसर। डाइनोसर त ए आम्मामा, जस
निकै अगाडिको कुरा हो। Dinosaur is like 65 million years.
ए, मिलियन्सको कुरो भइरहेछ।
6.5 करोड वर्ष।
भनेपछि 6.5 करोड वर्ष अगाडि के के भएको थियो भन्ने कुराहरू हामीले पत्ता लगाइसकेको छौँ इजिली। लाइक डाइनोसर त थियो नि त भन्ने कुरा छ नि त। के के मान्नुहुन्छ त, डाइनोसरको के छ?
डाइनोसर त थियो, हामीले त फसिलहरू नै भेटिसकेका छौँ। डाइनोसर त्यतिखेर एक्जिस्ट थियो भन्ने कुरा हामीलाई थाहा छ क्या। र फसिल पनि भेट्ने एउटा कस्तो इन्ट्रेस्टिङ कारण छ क्या। अहिले त केही पनि तपाईँले अब केही डेड भयो भने होइन, कुनै जनावर मऱ्यो भने त्यो डिके हुन्छ नि त, ब्याक्टेरियाहरूले त्यो डिके गरिदिन्छ। तर त्यो टाइममा त्यो यस्तो तरिकाले त्यो यस्तो इन्भाइरोमेन्टमा बस्यो जहाँ त्यो ब्याक्टेरियाहरूले भेटेन क्या।
ए ओके, सो त्यो टाइममा चाहिँ डिके गर्ने ब्याक्टेरियाले चाहिँ काम गरिरहेको थिएन।
त्यो फसिललाई भेटेन।
ओके।
त्यहाँका ब्याक्टेरियाहरू चाहिँ त्यति इभल्भ नै भएका थिएनन् क्या।
र त्यो कारणले त्यो डिके नै भएन र डिके नभएको कारणले गर्दाखेरि त्यो रहिरह्यो रहिरह्यो। अहिले हामीले युज गर्ने पेट्रोलहरू हुन्छ नि, त्यो त्यही फसिलहरू, पुरानो पुरानो रुख ढल्यो, रुख ढल्यो तर त्यो कुहिएन, त्यो फसिलमा चेन्ज भएर अहिले पेट्रोल हामी युज गर्छौँ नि, त्यसरी आएको हो क्या। It's like long story. अब सोच्नु त, मैले अब कोही अरू मान्छेले पेट्रोल हेर्दा र मैले पेट्रोल हेर्दा कति फरक स्टोरी छ नि त।
हो दाइ, मलाई एउटा क्वेसन चाहिँ के आयो भने नि, लाइक तपाईँको त अब हरेक चिज हेर्ने एउटा डिफ्रेन्ट पर्सपेक्टिभ रहेछ नि त। मैले तपाईँको कमेन्टहरू पनि पढ्छु, यो मान्छेको त दुनियाँ नै फरक छ भन्छन् क्या। तपाईँले हरेक चिजलाई अलिक डिफ्रेन्ट तरिकाले हेर्नुहुन्छ होइन? लाइक अब यदि मानौ मैले तपाईँको रिल्स, तपाईँको टिकटक, तपाईँको युट्युब सर्ट्सहरू एभ्री डे एउटा एउटा फ्याक्ट हेरिरहेको छु एक महिनासम्म, म तपाईँ जतिको ज्ञानी भएर अब बोल्न सक्छु होला त?
म जतिको ज्ञानी हुने नहुने थाहा छैन, तर यसो होइन, डेटिङमा जाँदाखेरि गफ दिनलाई चाहिँ धेरै कुरा हुन्छ क्या।